जय मसीह। परमेश्वर पिताको महिमा अनि प्रशंसा तपाईँ र मेरो जीवनबाट सदा सर्वदा यसरी नै भएको होस्। आमेन, हालेलुया। अनि सन्चै आरामै हुनुहुन्छ होला, कतै निराशमा हुनुहुन्छ होला, कतै दुःखमा हुनुहुन्छ होला। आज तपाईँ र मलाई परमेश्वरले आज फेरि पनि तपाईँ र मलाई यसरी परमेश्वरको जीवित वचनले ढाँस गर्दछ। आज तपाईँ निराशमा भए पनि परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। तपाईँ र म दुःखमा भए पनि तपाईँ र मेरो साथमा परमेश्वर हुनुहुन्छ। तपाईँ र म सुखमा भए तापनि, खुसीमा भए पनि परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। किनभने हाम्रो परमेश्वर चाहिँ सदा सर्वदा तपाईँ र मेरो माझमा बास गर्नुहुन्छ, तपाईँ र मेरो जीवनमा राज गर्नुहुन्छ, तपाईँ र मेरो साथमा पनि अहिले पनि हुनुहुन्छ। आमेन, हालेलुया। प्रभुको महिमा भएको होस्। प्रभुको जीवित वचनले यहाँ यसरी बताउँदछ, लुकाको पुस्तक अनि 2 अध्यायको 36 पददेखि लिएर 38 पदमा के भन्दछ भनेदेखि, असेरको कुलमा फनुएलकी छोरी हन्ना नाउँकी एउटी वृद्ध अगमवादिनी थिइन्, जो कुमारी अवस्थामा विवाह गरेर 7 वर्ष मात्र लोग्नेसँग बसेकी थिइन्। अनि विधवा रहेर तिनी 84 वर्ष पुगेकी थिइन्। तिनले मन्दिर छोड्दैन थिए, तर उपवास र प्रार्थना साथ रात दिन उपासना गर्दथिन् भनेर भन्दछ। त्यही बेला तिनले आएर परमेश्वरलाई धन्यवाद दिइन् र यरूशलेमका उद्धारको प्रतीक्षा गर्ने सबैलाई बालकको विषयमा भनिदिइन् भनेर प्रभुको वचनमा भन्दछ। यहाँनिर एउटा स्त्री बताउँदछ जो चाहिँ हन्नाको विषयमा विशेष गरी बताइराखेको छ। हन्ना नाउँको अर्थ हुन्छ अनुग्रह, अनि उहाँमाथि परमेश्वरले गरिराख्नु भएको यो अनुग्रहको विषयमा तपाईँ र मैले आज बुझ्नु अति नै आवश्यक छ प्रियहरू। अनि उहाँको स्वभाव छ यस्तो, भक्तिमा लागिराख्ने, भक्तिमा लागिराख्ने, आफूलाई होच्याउने, आफू कहिले पनि ठुलो नहुने, कहिले पनि, अनि रात दिन प्रार्थनामा, उपवास अनि प्रार्थनामा लागिराख्ने, यानि कि परमेश्वरको खोजी गरिराख्ने। हालेलुया। यस्तो यो अगमवाणीको कुरा आज तपाईँ र मलाई बताउँछ। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि चाहिँ उहाँको अवस्था चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ उहाँ कुमारी अवस्थामा हुनुहुन्थ्यो, तर कुमारी अवस्थामा उहाँले विवाह गर्नुभयो। विवाह गरिसके पछाडि उहाँ श्रीमानसँग लगभग बस 7 वर्षसम्म मात्रै उहाँ रहनुभयो। त्यस पछाडि अनि उहाँको श्रीमान बिते, त्यस पछाडि उहाँ विधवा रहनुभयो। प्रियहरू, उहाँ विधवा रहनुभयो, उहाँ एउटा जवानैमा विधवा रहनुभयो। प्रियहरू, उहाँले चयन गर्न सक्नुहुन्थ्यो कि अर्को विवाह गर्न सक्नुहुन्थ्यो, उहाँले अर्को विवाह गरेर उहाँले नयाँ जीवन सुरुवात गर्नुहुन्थ्यो। तर प्रभुको वचनले यहाँ स्पष्टसँग बताउँछ, उहाँ चाहिँ 84 वर्षसम्म चाहिँ परमेश्वरको मन्दिरमा एकदमै परमेश्वरको महिमा गर्ने, भक्ति गर्ने, परमेश्वरको उपासना गरिराख्ने, उहाँको खोजी गरिराख्ने भनेर चाहिँ उहाँलाई विशेष गरी बताइराखेको छ। प्रियहरू, आज तपाईँ र मैले बुझ्न सक्छौँ, एउटा सहाराविहीन भएको एउटा स्त्री हन्ना, उहाँको जीवनमा कति समस्याहरू आयो होला, कति समस्याले उहाँ गाँजिनु भयो, उहाँको सन्तान पनि थिएन, उहाँको सहारा पनि थिएन, अनि तर पनि परमेश्वरलाई उहाँले सहारा बनाउनु भयो। हृदयमा हृदय जोडेर परमेश्वरसँग उहाँ सदा सर्वदा रहनुभयो। प्रिय मित्रहरू, आज तपाईँ यस्तै बेसहारा भएर तपाईँ बेसहारा भएर तपाईँ हिँडिराख्नु भएको छ भने परमेश्वरको जीवित वचनले आज तपाईँ र मलाई हन्नाको पाठबाट एउटा महत्त्वपूर्ण पाठ सिकाएको छ। प्रियहरू, जसरी हन्ना चाहिँ बेसहारा भए, आफ्नो श्रीमान थियो, त्यो श्रीमान पनि बितिसके पछाडि उहाँ बेसहारा हुनुभयो। प्रियहरू, अब उहाँले अर्को चयन गर्न सक्नुहुन्थ्यो, किनभने उहाँको अरू नानीहरू पनि थिएन, कुनै पनि नानीहरू भएको पनि थिएन। त्यो भएको कारणले उहाँले अर्को विवाह गर्न सक्नुहुन्थ्यो, तर उहाँले त्यसो गर्नु भएन। प्रियहरू, किन? किनभनेदेखि उहाँले चाहिँ परमेश्वरलाई एकदमै परमेश्वरको तृष्णा गर्नुभएको, परमेश्वरलाई देखेका थिए। आज प्रिय मण्डली परिवार, आज तपाईँ र हाम्रो माझमा पनि धेरै दिदीबहिनीहरू हुनुहुन्छ। तपाईँहरू आज बेसहारा हुनुभएको छ, श्रीमानले धोका दिएर अनि तपाईँ आफ्नो समस्याहरूमा परेर तपाईँको श्रीमान बितेर तपाईँ एक्लो टुरो भएको अवस्थाहरूमा, तपाईँको नानीहरू टुरो भएको अवस्थाहरूमा तपाईँले विभिन्न विकल्पहरू खोजिराख्नु भएको होला। अनि तपाईँ अब बाँकी जीवन अब कसरी चलाउने भन्ने तपाईँले सोचिराख्नु भएको होला। कतिजना दिदीबहिनीहरू विवाह नगरिकन अहिलेसम्म बस्नुभएको होला, तपाईँले चाहेको जस्तो श्रीमान पाउनु भएको छैन होला। तर यहाँबाट आज तपाईँ र मैले आज बुझ्नुपर्ने कुरा चाहिँ एउटा के छ भनेदेखि चाहिँ प्रभुको महिमा गर्नको लागि चाहिँ प्रभुको राज्यको निम्ति चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ यहाँनिर हामीले पाउँदछौँ कि हन्नाले चाहिँ विवाह गरिन। परमेश्वरको महिमाको निम्ति, परमेश्वरको तृष्णाको निम्ति, परमेश्वरलाई आदर र भक्ति गर्नको निम्ति नै उहाँ लागि परे।
अनि यहाँ हामी बुझ्न सक्छौँ हन्नाले एक धर्मशास्त्रलाई एकदमै राम्रोसँग, बाइबललाई एकदमै राम्रोसँग अध्ययन गरेकी थिइन् र एकदमै परमेश्वरको ढुकढुकी नै बनेको कुरा हामी पाउँदछौँ। जब परमेश्वरको ढुकढुकी बन्दछ भनेदेखि परमेश्वरलाई चिन्न सक्दछ। अनि उहाँले जब येशू ख्रीष्ट यहाँनिर हामी पाउँदछौँ, येशू ख्रीष्टलाई चाहिँ जब यहाँनिर हामी लिएर चाहिँ मन्दिरमा अर्पण गर्न आएको बेलामा चाहिँ येशू ख्रीष्टलाई चाहिँ चिन्नु सक्नु भएको छ। प्रियहरू, आज तपाईँ र मलाई पनि एउटा प्रश्न छ, तपाईँ र म पनि प्रभु येशू ख्रीष्टलाई चिन्न सक्ने खालको व्यक्ति बन्नु अति नै आवश्यक छ। अनि हन्नाले दिनरात परमेश्वरको वचनलाई अध्ययन गरेको कुराहरू पाउँदछौँ। अनि उहाँसँग एकदमै नजिक भएको, अनि उहाँसँग एकदमै प्रार्थनामा जीवन बिताउने, सङ्गतिमा जीवन बिताउने, अनि उहाँकै खोजी गर्ने। उहाँले धन खोज्नु भएन, सम्पत्ति खोज्नु भएन। बुढेसकालमा के होला अब मेरो जीवन, अब मलाई कसले खुवाउने, कसले पाल्ने, कसले हेर्ने, उहाँले त्यो कुरा कुनै कुरालाई वास्ता गर्नु भएन। उहाँले श्री परम परमेश्वरको खोजी गर्नुभयो। प्रियहरू, परमेश्वरको खोजी गर्नुभयो। त्यसै कारणले उहाँ चाहिँ एकदमै परमेश्वरको खोजी गरे एउटा अगमवादिनी भए। अनि उहाँले येशू ख्रीष्टलाई जब देखे पछाडि अनि सारा मानिसलाई बताए कि उहाँ चाहिँ यो संसारको पाप उठाइलाग्ने, उहाँ चाहिँ एउटा उद्धारकर्ता, मुक्तिदाता हुनुहुन्छ भनेर त्यो पर्दा खोलिदिए। प्रियहरू, परमेश्वरले यहाँ महत्त्वपूर्ण कामको लागि चाहिँ उहाँलाई चुन्नु भएको छ। प्रियहरू, उहाँलाई महत्त्वपूर्ण कामको लागि चुन्नु भएको छ। आज तपाईँ र मलाई पनि एउटा प्रश्न छ प्रिय मित्रहरू, आज तपाईँ र हामी त कतै उदास र निराश भएका त छैनौँ, कतैबाट धोका पाएर एक्लो महसुस गरी त राखेका छैनौँ? यदि छन् भनेदेखि प्रिय, आज हामी हन्नालाई हेर्नुपर्छ एकचोटि। उहाँले उहाँको जीवनमा जति उहाँको एउटा सहाराविहीन भएको अवस्थामा उहाँको अवस्थाहरू कस्तो थियो होला कल्पना गर्न सक्नुहुन्छ। एउटा नानी नभएको अवस्थामा मानिसले कस्तो दृष्टिकोणले हेरे होला, उहाँको श्रीमान नभएको अवस्थामा उहाँलाई कस्तो दृष्टिकोणले मानिसले हेरे होला। तर त्यो कुरालाई उहाँले कहिले पनि त्यो कुरालाई हेर्नु भएन। अनि उहाँको एउटा जवानै अवस्थाहरू थिए, उहाँले कति लाउनु पर्ने, खानुपर्ने, हिँड्नु पर्ने विभिन्न अवस्थाहरू थिए। उहाँले त्यो बाटो रोज्न सक्नुहुन्थ्यो, तर त्यो बाटो उहाँले रोज्नु भएन, तर परमेश्वरको बाटो खोज्नुभयो। परमेश्वरको बाटो जब जसले खोज्छ नि प्रियहरू, उहाँलाई चाहिँ परमेश्वरले अनुग्रह गर्नुहुन्छ। हालेलुया। प्रभुको वचनले भन्दछ, भजनसंग्रह 34:10 पदमा भन्छ, जवान सिंहहरू कमजोर होलान् र तिनीहरू भोकाउलान्, तर परमप्रभुको खोजी गर्नेलाई कुनै उत्तम कुराको अभाव हुँदैन। हालेलुया। परमप्रभुको खोजी गर्नेलाई कुनै उत्तम कुराको अभाव हुँदैन। सबै कुरा जुटाउँछ, सबै कुरा देख्ने हुन्छ, सबै कुरा दिनुहुन्छ परमेश्वरले। यही कुरा आज तपाईँ र मलाई प्रस्तुत पारेको छ। आज तपाईँ समस्यामा हुनुहुन्छ, गाह्रोमा हुनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ। आज मेरो त अब म बाँच्न चाहन्न, मेरो यस्तै रहेछ यो जिन्दगी, म यो संसारबाट बिदा हुन चाहन्छु, मेरो काल आए पनि हुन्थ्यो नि। तपाईँ यदि सोच्दै हुनुहुन्छ भनेदेखि हन्नालाई एकचोटि हेर्नुहोस्। हन्नाको विषयमा तपाईँ गम्भीर भएर सोच्नुहोस्। उहाँ विधवा भएर 84 वर्षसम्म, सानो कुरा होइन, 84 वर्ष, मानव 27 वर्षमा उहाँ विधवा भए तापनि अझै सोच्नुहोस् 84 पुग्नलाई कति वर्ष लाग्छ। त्यति लङ, त्यति ग्याप उहाँ परमेश्वरको पर्खाइमा बसिराख्नुभयो। परमेश्वरले उत्तर दिनुहुन्छ, परमेश्वरको खोजी गरिराख्नुभयो अनि उहाँको नाम यहाँ लेखियो। प्रियहरू, आज उहाँको नाम यो तीनवटा पदमा मात्रै छ। प्रियहरू, हन्ना एउटा अगमवादिनी थिइन्, दिनरात प्रार्थना गर्थ्यो अनि उहाँ चाहिँ उपवास बस्नुहुन्थ्यो, प्रार्थनामा लागिरहन्थ्यो भनेर बताउँदछ। प्रियहरू, आज यस्तै खालको छोरीहरूको आवश्यक छ। हरेस नखानुहोस् प्रियहरू। आज तपाईँलाई परमेश्वरले यसरी नै डाक्दै हुनुहुन्छ, यस्तै खालको छोरीहरूको खाँचो छ, दिनरात प्रार्थना गरिराख्ने, परमेश्वरको खोजी गरिराख्ने, किनभने प्रार्थनामा ठुलो शक्ति छ। यदि हामी प्रार्थना गर्दैनौँ भनेदेखि परमेश्वरले यो पृथ्वीमा उहाँको काम पुरा हुँदैन। आज यस्तै प्रार्थनाका योद्धाहरू, हन्ना जस्तै योद्धाहरूको खाँचो छ। आज तपाईँ संसारबाट धोका खानुभएको छ, समस्यामा हुनुहुन्छ, प्रब्लममा हुनुहुन्छ भनेदेखि तपाईँलाई आज परमेश्वरको जीवित वचनले यहाँ स्पष्टसँग बताएको छ, आओ प्रार्थना गर्नको लागि आओ अनि उहाँको खोजी गर। प्रभुको वचनले भन्छ। प्रभुको महिमा भएको होस्। आज यहाँबाट प्रभुले हामीलाई स्पष्टसँग बताएको छ। हन्नाले त्यति मात्रै गरे होला, किनभने उहाँले दिनरात धर्मशास्त्र बाइबल अध्ययन गरेको कारणले गर्दा उहाँले आफूभन्दा कम उमेरका स्त्रीहरूलाई पनि सिकाउने काम पनि गरे। किनभनेदेखि हामी उहाँको गहिरो कुरालाई हामी जब अध्ययन गर्छौँ भनेदेखि, किनभनेदेखि उहाँ अगमवादिनी थिइन् अनि उहाँले जानेको कुरा अरूलाई पनि सिकाउँथे। किनभनेदेखि उहाँको स्वभाव चाहिँ एकदमै भक्तिमा लागिराख्ने, परमेश्वरको महिमा गरिराख्ने अनि आफूलाई होच्याउने, यस्तो खालको भक्तिमा लागिराख्ने, आफू होच्याउने, आफू कहिले ठुलो मै हुँ भन्ने कहिले पनि घमण्ड नभएको, म राम्री, म यस्तो उस्तो कहिले पनि त्यो स्वभाव नभएको। प्रिय, आज तपाईँ र मलाई परमेश्वरको जीवित वचनले स्पष्टसँग बताउँछ, आज त्यही हन्ना जस्तो, त्यही स्त्री जस्तो तपाईँलाई बनाउन चाहनुहुन्छ। मेरा प्रिय दिदीबहिनीहरू, आज तपाईँको आवश्यकता परमेश्वरमा छ। आज धेरै दिदीबहिनीहरूले यी कुराहरूलाई बुझ्नु पर्दछ। आज हन्ना यो स्त्रीबाट अगमवादिनी नि आमा हुन्। हामी आमा भन्न सक्छौँ, किनभनेदेखि उहाँ 84 वर्षको थिए। किनभने उहाँबाट हामीले धेरै कुराहरू यहाँबाट हामीले बुझ्न सक्छौँ। प्रिय मण्डली, उहाँले हरेक लाञ्छनाबाट, आफ्नो आकाङ्क्षाबाट, आफ्नो त्यो इच्छाहरूलाई, सबै कुरालाई मारेर परमेश्वरको निम्ति उहाँ निक्लनुभयो, परमेश्वरको महिमा गरिराख्नुभयो। परमेश्वरको महिमा भएको होस् र येशू ख्रीष्टलाई चिन्नुभयो। आज तपाईँलाई परमेश्वरको जीवित वचनले भन्छ, तपाईँलाई चाहिँ येशू ख्रीष्टलाई चिन्ने तपाईँ बन्नुपर्छ। यो संसारमा यस्तै छ, चाहे दुःख आउँछ, सुख आउँछ, समस्या आउँछ, प्रब्लम आउँछ, तपाईँ हार नमान्नुहोस्। यो जीवन परमेश्वरले दिनुभएको, यो जीवन परमेश्वरलाई दिनुपर्दछ। र जुन कुरा तपाईँलाई परमेश्वरले जुन वरदानले भर्नुभएको छ, त्यो वरदानमा तपाईँहरू मैले काम गर्नुपर्छ। आज तपाईँ वचन प्रचारमा तपाईँ अगाडि हुनुहुन्छ, वचन प्रचार गर्नुहोस्। तपाईँ भजन गाउनुमा तपाईँ अगाडि हुनुहुन्छ, तपाईँ भजन गाउनुहोस्। होइन भनेदेखि तपाईँ प्रार्थना गर्नुहोस्। प्रार्थनाको एकदमै आवश्यक छ। आज मेरो लागि प्रार्थना गर्नुहोस्, अरूको लागि प्रार्थना गर्नुहोस्, आफ्नो आफन्तको लागि प्रार्थना गर्नुहोस्, जसले सताउँछ उसको लागि प्रार्थना गर्नुहोस्, जसले धोका दियो उसको लागि प्रार्थना गरौँ। किनभने परमेश्वरले आज तपाईँ र मलाई त्यो योद्धा, प्रार्थनाको योद्धा, साँचो हृदयले, साँचो आराधकहरू, साँचो परमेश्वरका जनहरू, परमेश्वरका छोराहरू छोरीहरू उहाँ चाहनुभएको छ। हालेलुया। परमेश्वरको महिमा भएको होस्। आजबाट तपाईँ प्रार्थनामा लाग्नुहुन्छ। आजबाट तपाईँ उपवास बसेर उहाँको खोजी गर्नुहुन्छ। म विश्वस्त छु। प्रभुको महिमा भएको होस्। हामी नभनौँ कि म थाकेको छु, म समस्यामा छु। तपाईँ यसो नभन्नुहोस्। त्यो हरेक समयलाई निकालेर परमेश्वरको नजिकतामा आउनुहोस्। चाहे स्वदेशमा हुनुहुन्छ, चाहे विदेशमा हुनुहुन्छ, परमप्रभुको महिमा गर्न नछोड्नुहोस्। उहाँको नजिकतामा आउन नछोड्नुहोस्, किनभने उहाँ नै जिउँदो प्रभु हुनुहुन्छ। उहाँ नै हाम्रो उद्धारकर्ता, उहाँ नै हाम्रो सहायक, उहाँ नै हाम्रो शरण स्थान, उहाँ नै बाटो, उहाँ नै सत्य, उहाँ नै ज्योति, उहाँ नै जीवन हुनुहुन्छ। आमेन। प्रभुको महिमा भएको होस्। आजबाट तपाईँ एक्लो हुनुहुन्न। आजबाट तपाईँ एक्लो महसुस गर्नुहुन्न, किनभने हन्नाले जस्तो तपाईँ प्रार्थना गर्नुहुन्छ। हन्नाको जस्तो स्वभाव तपाईँको जीवनमा हुन्छ। आजबाट तपाईँको जीवनमा यी कुराहरूको अङ्गमानी बोल्दछौँ। आमेन। प्रभुको महिमा भएको होस्। हुन्छ। जय मसीह। हालेलुया।